हेलो एन्ड नमस्ते साथी, तपाईँलाई स्वागत छ मेरो बिआरजे ब्लगमा। आज पनि म आइसकेको छु तपाईँहरूको साथमा। अब आज चाहिँ हामी कहाँ जान लागेको भने बजार जान लागेको। बजार चाहिँ किन जान लागेको भने आज चाहिँ, आज होइन, यो आज चाहिँ छोरीको अब भनौँ न पास्नीको लागि सपिङको लागि जान लागेको। को को जान लागेको थाहा छ? हाम्रो छोरी, भाउजू र दाइ। त्यही अब बजारमा जान्छौँ। अब त्यहाँ के के अब किन्नुपर्ने हुन्छ किन्छौँ, तपाईँलाई म देखाइहाल्छु। हामी चाहिँ बजार आइसक्यो होइन। बजार आइसक्यो हुन्छ नि, अब यिनीहरू चाहिँ अगाडि अगाडि हुन्छ, म चाहिँ पछि पछि हिँड्छु। किनकि अब मलाई चाहिँ अप्ठ्यारो लाग्छ नि बोल्न, तर यिनीहरूलाई पनि यहाँ फेरि यसै तेर्सा भने चाहिँ अप्ठ्यारो लाग्ने सम्भावना हुन्छ क्या। तिनजना यता खान, म चाहिँ यहाँ छु। अब भाउजूको बहिनी एकजना चाहिँ ऊ चाहिँ भर्खर आएको होइन। अब यस्तो हुँदो रहेछ क्या, बजारमा बोल्दा के हुन्छ नि, ला यसले के सोचिरहेको छ, त्यसले के सोचिरहेको छ भन्ने हुँदो रहेछ क्या। हामीलाई लास्ट अलिक गाह्रो हुँदो रहेछ क्या बोल्नलाई। त्यहाँदेखि जस्तो तसो गरेर म बोल्न चाहिँ खोजिरहेको छु होइन। अब हेरौँ, हामी चाहिँ जाँदैछौँ। अब के के लिने हो मलाई थाहा छैन, म त यिनीहरूको पछिमा जाने हो, मेरो कुनै काम छैन। त्यही मलाई साथी मात्रै लिएर आएको हो बहिनी हेर्नको लागि, अरू केही पनि होइन। अब हामी चाहिँ बुद्ध चोक आइपुग्नु लाग्यो, यता बुद्ध चोक। तर भिडभाडमा छैन, मोबाइल त्यसमा चाहिँ ठुलो कुरो हो क्या मेरो लागि चाहिँ। अब मैले केही बोल्नु परेन, मैले चाहिँ मोबाइल त्यसरी हिँड्नु चाहिँ मेरो लागि चाहिँ वा मैले ठुलो युद्ध लडे जस्तो मलाई फिल भइरहेको छ कि। यो अलिक बजार एरिया हो नि त, अब कसैले अब ठ्याक्क कसैले रोकिदेला टोकिदेला हुन्छ नि त। अब हाम्रो यसकोले त अब रोक्ने कि हिम्मत आउँदैन, फेरि अब सब्सक्राइबर सोधेला भर्खर 70-80 पुगिरहेको छ, अलिकति हुन्छ नि त, अलिक अप्ठ्यारो हुँदो रहेछ क्या यसरी। अब अहिले नै भिडभाड यसरी मोबाइल तेर्साएर हिँड्नलाई चाहिँ, तर होइन त्यो हिम्मत त गर्नुपर्छ होइन। म चाहिँ हिँडिरहेको छु अलिकति आँट गरेर, किनकि अब अहिलेको लागि चाहिँ दाइ भाउजू हुन्छ नि त, त्यही भएर मात्र मलाई यस्तो आएको हो। तर यिनीहरू आफै अगाडि अगाडि हिँडिरहेको छन् ऱ्यान्डम जसरी। हाम्रो यो क्षेत्रमा बुद्ध चोक प्रायः जस्तो हेर्न आउने मान्छे चाहिँ देखेको होला। साली भएपछि यस्तो हुन्छ, कम त फाइदा साली भनेको सालीसँग टाँसिएर हिँड्नु पाउँछ, के गर्नु आफ्नो छैन साली आदि घरवाली भन्छन्। ए बुढी अगाडि दुईजना टाँसेर हिँड्नु। ए साथी बुढी भनेको भाउजू रहेछ, त्यस्तै भएर देखिरहेको छ। ए भाउजू रहेछ म।
मलाई के
मलाई त साली भन्ने छैन, भाउजू भाउजू। अब यो क्यान्सल हुन्छ है, यो चाहिँ क्रप हुन्छ हाम्रो होइन, कसलाई के थाहा है। मलाई चाहिँ त कता के जाने कहाँ जाने बाटो मलाई केही थाहा छैन कि। यति हो कि म कतै अब गएँ भने होइन घर पुग्न सक्छु, तर मलाई कुनै केही बाटो थाहा छैन, कहीँ नै घुमेको छैन। म त्यही पुष्पलाल पुगेको छु हेर्न गएको। म जन्मेकै यतै हो, तर अहिलेसम्म कहीँ पुगेको छैन क्या। मलाई हेटौँडाको बारेमा केही थाहा छैन, बरु काठमाडौँको बारेमा अलिअलि थाहा होला होइन, यहाँ केही थाहा छैन। जन्मेको भन्नु मात्र छ मलाई। यहाँ चाहिँ अब कुकुरलाई के के लिन आएको हो,
कुकुरलाई चाहिँ केही पनि किनिदिँदैन।
मलाई चाहिँ केही किन, मलाई साथी मात्र लिएर आएको यार, साथी मात्र।
भरिया भरिया भरिया
Control. Control.
भरिया भनेर बेइज्जत हान्छु गाइस, यस्तो छ। पछि पछि होइन, यिनीहरूलाई पनि थाहा छैन कहाँ जाने भनेर, मलाई कहाँ थाहा हो। खोइ त हिँडाइ नै छ, हिँडाइ नै छ, हिँडाइ नै गर्छ, यत्रो पसलहरू यतै छन् हुन्छ नि त। अब कहाँ जाने भनेर कहाँ जाने कहाँ जाने टुङ्गै छैन ल। के लिन जानु लाग्यो हामी? कसको लागि? भाउजूको लागि साडी लिन जानु लाग्यो। त्यो साडी पसल चाहिँ अन्त्य कता छ? यहाँ चाहिँ अब यत्रो यस्तै लुगाहरू मात्र हुन्छ क्या, अलिक साडी छैन।
अब त तल कता छ अरे क्या साडी, एक साडी लिनु जान लाग्यो हामी चाहिँ भाउजूको लागि। एक दिनको लागि हामी 5 जना जान्छ फेरि त्यस्तो खाले छौँ। हामी चाहिँ साडी पसल आइसकेको छौँ होइन। अब भाउजू यहाँ हुनुहुन्छ। यस हामी चाहिँ साडी हेर्न लागेको।
किन त?
अब हेरौँ भाउजूलाई कुन मनपर्छ। यो कसलाई हो भाउजू?
मम्मीले चाहिँ किन्नु केलाई भनेको?
ए यो चाहिँ उसलाई रे, सालीलाई।
साली रे साली।
ए मेरै साली अरे। सालीलाई कसरी दिदी भन्छ त?
साडी
ल हाम्रो छोरी चाहिँ के भयो के हो,
ओइ के गरे त्यहाँ?
उसले चाहिँ कुन भेट्छ मेरो हातबाट होइन। अब के भन्नु होइन,
यसलाई 2400, यसले त पर्दैन है।
अलि बढी नै बोल्ने रहेछ फेरि।
हेर चाहिँ हातै पढाइ भनेर पर्दैन है, 2400 पर्दैन है।
ल यहाँ चाहिँ बार्गेनिङ चलिरहेको छ। अब हाम्रो त्यसको बारेमा केही थाहा छैन, हाम्रो साथीको बारेमा केही थाहा हुँदैन। अब अर्थ भएको भए त थाहा हुन्थ्यो।
तपाईँले साडी लिनु उसलाई के भयो कि अलिक फुल राखेर नि
अब यहाँ चाहिँ बार्गेनिङ चल्छ एकछिन, अब के हुन्छ थाहा पनि छैन, लिने त्यो पनि थाहा छैन।
तपाईँ चाहिँ यहीँबाट लानु के
यहाँ चाहिँ भएन अरे होइन, भाउजूहरूलाई अब चित्त बुझेन अरे। अब हामी चाहिँ निस्क्यौँ फेरि। अब यस्तो पसल कति चेन्ज हुन्छ कति चेन्ज हुन्छ होइन। त्यसो अब हामी चाहिँ फेरि निस्केर हिँडिसक्यौँ। यस्तो पसल त हामी कति चेन्ज गर्छौँ चेन्ज गर्छौँ, तपाईँ हेर्दै जानु न।
साडी पसलमा
कहिले कलर मन परेन, कहिले रेट मन परेन, कहिले त्यो पसलै मन पर्दैन होइन भाउजू?
बजारको साडी त कम्बो एउटै कलरको एउटै उस भएको
दाइलाई र भाउजूलाई चाहिँ एउटै चाहियो अरे, कम्बो चाहियो अरे। अब बुढाबुढी भएपछि मिलाउनु पऱ्यो नि त।
कलर पो एउटै चाहियो त। हामी जानु पऱ्यो कि त्यस्तो पसलमा त्यसमा कुर्ता पनि ल साडी पनि ल छैन।
होला है होला, मेरो काम चाहिँ पछि पछि लाग्ने मात्र हो होइन, अरू मेरो कुनै काम छैन।
कन्टेन्टको लागि आएको होइन, कन्टेन्टको लागि चाहिँ मैले कहाँ जानु
तर तिमीले रुन्चे बनायो क्या त्यसलाई, तिमी त्यसलाई रमाउने काम थर्काउने काम ठुलोले नगराऊ है त्यसलाई।
अनि तपाईँको त जानु नि,
त्यो बडा सडा यता त्यो
त्यसलाई अलिकति 8 किलो बनाउनु पर्छ कि।
उसलाई त्यो बडा सडा भन्ने काम नगर है, त्यो भन्नु राम्रो होइन हाम्रो छोरीलाई। फेरि अब हामी चाहिँ अब अर्को नयाँ पसलमा एन्ट्री भइसक्यो। हाम्रो चाहिँ अब यो पसल चाहिँ अलिक भिड भिड रहेछ होइन। यो चाहिँ हाम्रो नयाँ नयाँ पसल, फेरि हामी अर्को पसल चेन्ज भइसक्यो। अब यो पसल हेरौँ के छ कन्डिसन।
यहाँ केटा र केटीको दुइटै रहेछ, त्यही हेरौँ। टिकटक हेर्नै पर्दैन त।
यो चाहिँ अर्को पसलमा प्रवेश भइसक्यो हाम्रो।
हुन्छ
खोइ त म हराएँ त।
खाँदा खाँदा गरेर
खोइ त म त देख्दिनँ त।
हातजोडी कस्तो छ भनिदिनु त, राम्रो छ नि होइन।
अँ त्यही त।
भोलि पर्सि हाम्रो भविष्य हुन्छ प्रोडक्ट हाम्रो, अहिले होइन भोलि पर्सि कहिले कहिले चाहिँ बाहिर आएर बसिरहेको छ, बाहिर बस्छ होइन। अब भित्र के बस्नु फेरि त्यहाँ, अब त्यहाँ हुन्छ नि ल, अब लेडिसको अब त्यही त भने खानु पऱ्यो गर्नु पऱ्यो।
अरे कहना क्या चाहते हो?
हामी चाहिँ बाहिर छौँ। भाउजू छ भने भाउजूको बहिनी चाहिँ भित्र आउनुहुन्छ, हेर्दै हुन्छ। अब हामीले के हेर्नु छ र, हामीले के हेर्नु पनि आउनु।
केटी मान्छेको
केटी मान्छेको त्यस्तै हो।
नै भएन।
अब यहाँ पनि मनपर्छ थाहा छैन गाइज होइन। अब हेर्छौँ, दाम लागेको छैन।
उही।
हामी चाहिँ यहाँ एकछिन अब बसिरहेको छौँ, अब निस्किन्छ निस्केपछि जान्छौँ, कहाँ जान्छौँ फेरि पनि अब अरू पसलमा जानुपर्छ, अरू पनि सामानहरू लान्छ नि त। अब खोइ के के हुन्छ। हामी चाहिँ किनेर हिँड्छौँ भाउजूलाई र भाउजूको बहिनीलाई किनेको अरे होइन। फाल्तु भनेको चाहिँ हामी दुईजना मात्र हो क्या। यति लुक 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 लुक। अब चाहिँ दाईको लागि रे, अब दाईको लागि कति टाइम लाग्ने हो, कहाँनिर हो? ल यहाँनिर रहेछ दाईको लागि। देख्नु कति राम्रो छ। कुर्ता लिने दाई चाहिँ पर्सीको लागि।
ठिकै छ
मन पराउनु नमिलिहाल्छ नि।
सादा चाहिँ हेर्नु न, मन परेको
यो राम्रो छ त।
तर यही राम्रो छ त। सादामै हेर्दै सादामै किने भए
दाल चाहिँ अलिकति लाज लाग्यो किनकि यो टल्किने हुन्छ नि त, यो टल्किने भएर दाल चाहिँ लाज लाग्यो। अब हामीलाई लाउने मान्छे छैन नि त, त्यसैले होला। रेडी भइसक्यो, कस्तो देखिरहेको छ चारवटा चिटिक्क चरे चिट्ट परेको।
ठिकै ठिकै छ जस्तो लाग्यो त, फिटिङ छ,
फेरि भाउजू हेर्दै हुन्छ होइन, अब भाउजू नि हेर्नु पऱ्यो नि त, दाइलाई मात्र मन परेन भने फेरि भाउजूलाई पनि मन पर्नु पऱ्यो होइन।
ठिकै छ, यतिको चाहिएको नि। किमाहरू जाने
अब चाहिँ दाइको लुगा पनि किनेर ल्याएको छु होइन, दाइलाई पनि मन परिसक्यो, रेट पनि मन परिसक्यो, मिलाएर दिनुभयो त्यहाँ चाहिँ। माछा लाने रे गाइज, माछा माछा
अहिले के भन्छ
माछा किन्ने रे गाइज, भाउजूले आज हामीलाई माछा खुवाउने रे।
नि अहिले
ल माछा किन्न जाने रे होइन, मलाई चाहिँ के थाहा छैन, म चाहिँ यो ठाउँ नै फर्स्ट टाइम आएको कि यहाँ त्यस्तो रहेछ बजार हो नि त, ठाउँ त राम्रो छ नि, म त घुम्नकै लागि आएको हो मेन कुरा त। अहिले माछा उसमा आएको छु नि, माछा होइन, माछा लिने हो, माछा माछा भन्नुहुन्छ है।
अच्छा, हमको सिखा रिया है।
यहाँ माछा रहेछ, लोकल माछा रे गाइज, लोकल। अहिले सबै माछा पाइन्छ क्या फेरि यो इलाकामा पाइन्छ रे, म नि फर्स्ट टाइम आएको। यो माछाहरू कहाँबाट आउँछ?
पोखरीबाट
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
कस्तो पोखरीबाट भन्यो भने त्यो पाले ठाउँबाट लिएर आउने हो?
त्यहाँ हाम्रो घरको पारी
ए यो चाहिँ माछा पालन भन्ने मैले हो, त्यहाँबाट आउने हो क्या माछाहरू चाहिँ।
तल्लो
हामी चाहिँ अब खास खान जाने रे, मोमो खान जाने रे, अब यिनीहरू लाने रे मलाई चाहिँ होइन, म पनि जाने रे। म कति प्लेट छ थाहा छ? खाना हेर्नुमा होइन, जस्ट एक ठाउँ मात्र हो क्या मोमो छ त्यो फेरि। हिमालय मोमो होटेल मिठो पनि छ, फेरि प्राइस पनि 50 रुपियाँ हो, हेर्नु सक्नुहुन्छ। बफमा 50 रुपियाँ। यहाँ त सस्तो कहीँ पाएन त बजारबाट। हामी चाहिँ मोमो खाने छैन होइन, हामी चाहिँ कहाँ जान्छ पनि थाहा छैन, म चाहिँ पछि लाग्ने तपाईँहरूलाई थाहा छ हेर्नु। हामी चाहिँ भाउजूको लागि के लिन आएको अरे, ब्रास कि ब्रास हेर्नु है, म तपाईँलाई देखाउँछु है भाउजूको ब्रास।
कति हो यसको? कति रे? 980। दाइले डिस्काउन्ट दिनु भइहाल्छ, 500सम्म दिइहाल्छ नि दाइले।
ब्रास रे, ब्रास भाउजूले लाउनको लागि क्या, पर्सीको लागि।
हो कि मैले कस्तो लाउँछ मेरो लामो पनि भएको छ।
माथि
दिइराख्नु हुन्छ है, मैले यो लाएर उसको गोल्ड एक दुईवटा
छोरीको लागि चाचा किनिदिएको, चाचा चाचा छोरीको लागि है, छोरी है यहाँनिर है, देखाएको छु। चाचा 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 चाचा
मैले कहाँ बिर्सिहाल्यो नि त। ओ मसिन छ यहाँ।
चाचा अङ्कलले किनिदिएको चाचा। हामी चाहिँ यसो मार्केटहरू क्या, मार्केटभित्र छिर्दिएको होइन। ओहो एउटा कुरा भन्नु, म चाहिँ फर्स्ट टाइम आएको कसम यो मार्केटमा। त्यस्तै यो बाल्टिन बोक्ने ए देखा दाइ, दाइ त फर्स्ट टाइम होइन त?
होइन, म त आएर।
ए दाइ चाहिँ किन्छ चाहिँ, म चाहिँ फर्स्ट टाइम हो क्या। यो बाल्टिन चाहिँ बोकेर किन्थेँ मैले चाहिँ अहिलेसम्म मोबाइलतिर या त टिभीतिर कुनै रिल्सतिरमा देखेको थिएँ क्या। बेजत हुन्छ ल।
मैले अहिलेसम्म यस्तोवाला खासै देखाएको छैन भन्नु न, त्यो टिभीतिर हुन्छ नि, अब फिल्मतिर जान्छ नि त लिनको लागि, त्यति मात्र हो। भन्नु त अरू पनि हुन्छ कि अहिलेसम्म यस्तो यहाँ छिटो नछिर्नु भएको तपाईँहरू पनि कोही हुनुहुन्छ होला, कमेन्ट गर्नु है, को आउनु भएको छैन अहिलेसम्म। त्यस्तो हुन्छ। सेम हामीले मोबाइलतिर जस्तो देख्छौँ यहाँ त्यस्तै हुँदो रहेछ। हामीलाई चाहिएको भनेको पर्सि अब छोरीको लागि कि हुन्छ नि यो प्लेट र अनि चम्चा लिनको लागि आएको हामी चाहिँ होइन। देख्नु नि मेरो पोपलीले अँ भन्यो।
सबै छ यहाँ।
यो भाँडाको यहाँ चाहिँ सब थोक पाइँदो रहेछ क्या। तर यो चाहिँ हाम्रो अरू जस्तो हो नि, अरू ठाउँमा मार्केटिङ गर्न मिल्छ नि, तर यहाँ चाहिँ मिल्दैन क्या। यो फिक्स प्राइस, महँगो सस्तो टप्प किन्ने, तर यहाँ पनि महँगो चाहिँ हुन्छ, मैले पनि हेरेको छु।
छैन है महँगो सस्तो
सस्तो हुन्छ तर अलिकति अझै पनि घट्ने उस हुन्छ।
हेर
के हेर्ने रे, के हेर्ने रे? छोरीको लागि खुत्रुको हेर्ने, छोरीको लागि।
नानी
अब छोरी भनेको बच्चा त्यो कामसँग त्यो खेलाउने हो र भविष्यको लागि हो नि, हाम्रो छोरीको भविष्यको लागि। अब हामी चाहिँ छोरीको लागि खुत्रो हेर्छौँ। ल यो खुत्रुको लागि छोरीको लागि भोलि बचत गर्छु अनि धेरै पैसा कमाउँछु, त्यसपछि अङ्कललाई दिन्छु। लाज लागिसक्यो मलाई त।
अनि के बाँकी रह्यो?
मलाई चाहिँ यही मार्केटभित्र घुम्दा नि ओ कहाँ घुमेँ कहाँ कहाँ घुमेँ जस्तो फिल भइरहेको छ क्या। ल राम्रै ठाउँ कुनै कहाँ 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 जस्तो भइरहेको छ मलाई फेरि छुट्टै
बोतल पाइन्छ
नपाउने के पाएको बुढोसँग सब राखेको जस्तो भइरहेको छ मलाई। तपाईँले हामी तिनजना देख्नुभयो होला है, दुईजना चाहिँ उता त्यो चोलो सिलाउनको लागि जानुभएको छ क्या। फेरि अरू ग्रुप कता गएर छुट्टै भन्नु होला।
साबुनहरू
त्यो अनि चोलो सिलाउन दुईजना जानुभएको छ, अनि हामी चाहिँ यता आएको तिनजना चाहिँ। हामी चाहिँ हेर्न मात्र आएको थियो, यहाँ थुपारमा राखिदियो, अनि फेरि आएर भाउजू आएर हेर्नुहुन्छ, अनि कुन बेला नि भन्नुहुन्छ त्यहाँदेखि
तपाईँहरूको साबुन छैन।
एउटा फोटो खिचिदिनु पऱ्यो क्या होइन। झट्ट लाएर कस्तो देखिँदो रहेछ, बबाल आउँछ नि फेरि यहाँ त हेर्नु सिनै क्या बबाल छ क्या, क्या क्लियर क्या राम्रो आइरहेको छ। उसको चाहिँ म फोटो खिचिदिन्छु नि, तपाईँलाई देखाउँछु पनि फोटो।
ए जुत्ता त्यही हो।
भाउ चाहिँ आइपुग्नु भयो, हाम्रो भाउजू चाहिँ कराउँदै हुनुहुन्छ।
हामीले यति लिइसक्यो,
यहाँको डन भनेको हाम्रो भाउजू हो क्या। फेरि छोरीमा चाहिँ अब घुम्छौँ होइन, फेरि मार्केट मलाई घुमाइन्छ नि त। अब यो पनि अब घुम्न पाएको छैन।
तिमीलाई नि किन्नु पऱ्यो होइन?
छोरी अब हामी जाने ल। हामी चाहिँ एक राउन्ड घुमेर आयौँ। आज चाहिँ काम छैन। छोरीको र मेरो चाहिँ काम छैन, छैन छोरीको मेरो काम छैन। ल हामी चाहिँ एक राउन्ड घुम्यौँ।
दाइ चाहिँ बिल पेमेन्ट गर्दै रहेछ। अब चाहिँ हामी बिल पेमेन्ट गरेर निस्किन्छौँ।
चाहिँ जाने बेला भयो होइन, बुवा बाहिर आउनु भएको थियो अटोमा, अटो लिएर। अब यो सामान चाहिँ अटोमा हाल्नु पर्ने हुन्छ। यति भएको छ हाम्रो सपिङ यो अहिलेको।
खोइ ड्युटी निकाल्दैन
यहीँ हालिदिनु भएको छ।
उहाँ परको
ए यो हाम्रो अब यो सामान यो बोक्नु पर्ने हुन्छ। यो चाहिँ
एउटा उता पर रहेछ, त्यता हो नि।
ल हामी चाहिँ जानु रेडी। आइ भन्ने हो नि दाइ, तै भन्दै तै मात्र आइ।
कताबाट जाने?
हामी चाहिँ घर आइपुग्यौँ है। अब ठ्याक्कै ए त्यो चाहिँ हाम्रो घर, हाम्रो चाहिँ अब इन्ट्री भइसक्यो। हामी चाहिँ अब ल कति बजीतिर गएको हामी लगभग 11:30 12 बजीतिर गएको। अहिले चाहिँ 4-5 बज्यो। अब चाहिँ हामी चाहिँ घर आइसक्यो। अब चाहिँ आजको लागि यति नै। अब चाहिँ यो अटम भएको सामान निकालेर घरभित्र लानुपर्ने हुन्छ। त्यो सपोर्ट गर्दै गर्नुहोस् होइन, लाइक कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनुहोस्। ल यो चाहिँ आइरहेछ, यो पनि हामी जस्तै हो, बेरोजगारी हो, खुसी हुन्छ फेरि कम त खुसी हुन्छ, त्यही सपोर्ट चाहिँ गर्नु ल। Bye bye.